हामी चाहिँ टेस्को आएको, राउन्ड लेटस लिन आएको, रहेनछ। अब कहाँ ठुलो टेस्को, कहाँ त्यतो टाढो जाने, पाएन, यही लिएर जाने हो। ल लैजाऊँ भाइ, ठ्याक्कै यहीँ देखिहालेँ, लैजाऊँ। यो दुइटा सिद्धिनु लाग्छ अब एक हप्तालाई अलि हुन्न होला। लु यहाँ पाउला जस्तो भयो, पाउँछ कि जस्तो लाएर आएको, पाएन। यता अब आउँछ नि घरको ड्रेसमा आएको होइन। यहाँको मान्छेको चाहिँ चिटिक्क भएर आउँछ। लु साग मात्रै लिन आएको, फेरि के के थप्यो, के के थप्यो। छोरीले मिठाई खाने अरे, फेरि क्यान्डल लाइट, ए टी लाइट पनि किन्यो, क्यान्डल है। त्यहाँ कस्तो भिड भयो कि यतिखेर, लन्च टाइम भएर के के को लन्च टाइम हुने हो, 3:30 हुन लाग्यो, 3:25, 3:25 भयो। Chinese takeaway. ल तरकारी पनि पाक्यो बुढोको लागि, अब हामी पनि खाने हो। कुखुराको मासु, लौका, बन्दकोपी नि आलु, मिक्स भेजिटेबल पाक्यो। ल सानो मैयालाई मेरिनेट गरेको पोर्क बेली, यम्मी, कस्तो महँगो बसाएको छ। ल पाक्यो पाक्यो होइन, काट्दैछु सानो मैयाले। म त केही पनि खान्न भाइ, रुगा लाग्छ। हामी चाहिँ डिनर गर्न लागेको है। यो सानो मैयाले मेरिनेट गरेको आफूले बनाएको ससमी, यहाँ किम्ची, यहाँ मेरो चाहिँ लसुन खाने हो। ल खाऊ सानो मैया। साग अनि यो अघि पकाएको सब्जी, हाम्रो भात।
किन हो साँच्ची?
लु दर्शन नमस्ते छ्याजालो है। आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। Welcome to my Foodie Gursini vlog. Mukbang गरौँ कि नगरौँ, म भिडियो बनाऊँ कि नबनाऊँ, दोधार दोधार भयो त फेरि। ए फेरि गर छोरीले फेरि ठुलो छोरीले बनाउनु न बनाउनु, अलि हल्का बनाउनु भनेर फेरि क्यामेरा अन गरेर खाँदैछु। आज चाहिँ भात छ होइन, सलाद, ल यता सलाद त यहाँ राखिदिन्छु।
Bye bye.
अनि यो चाहिँ सानो मैयाले मेरिनेट गरेर बनाएको दामी भएको छ। यो चाहिँ मैले पकाएको सब्जी होइन, यता किम्ची छ यहाँ है, किम्ची चाहिँ जुठो खाएको थिएँ। अब यहाँ लसुन छ, भात खाँदैछु। अब भात त फेरि खोइ त केसित खाने हो, सब्जी कस्तो भएछ, खानु मन लाग्यो कि सब्जी फेरि होइन। बन्दकोपी राखेर मिठो भएको छ भएको छैन, यसरी खाइदिनु।
हजुर, यो सस हाल्नु न सलादमा।
खान्न। खान्न।
वा।
चम्चा लिनु जानु लाग्यो, खाएँ यो त खाने। खाऊ, किम्ची खानु हौ, मिठो भएछ। लसुन हालेर खाऊ न। मिठो छ, मिठो हुन्छ।
मलाई त्यो पिरो टेस्ट पनि मन पर्दैन क्या।
बानी हुन्छ, आज म बानी भइसक्यो।
लसुन खाएर के हुन्छ लसुन?
राम्रो हुन्छ भन्छ कि, मेरो आँटेको छोरीले राम्रो हो भन्नुभएको थियो। खाएको आजकल त खानु मन लाग्छ। कति खाएर भात खान्न भनेर नि त। भात नखाने भनेर यसो खाने भनेर।
पोकको कल
बनायो भने त्यो यसरी खाने भनेर यो सागसँग। अनि फेरि अहिले त फेरि भात खानु मन लाग्यो फेरि पकाउँदा पकाउँदा।
त्यो स्प्रिङ अनियन स्टाइलको क्या।
ए एक्लै छ त्यो, दिमागै आएन त नि।
त्यो पनि कति भयो त्यसो नखाएको।
त्यही हो, त्यही No, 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 धेरै खाने।
अर्को हप्ता खाऊँ ल। भात धेरै फुर्रो भएर क्या।
धेरै सुँगुरको मासु खानु
सानो मैले चम्चा ल्याइदिन्छ हौ। धेरै फुर्रो भएर उसै आएन नि। अर्कै स्टिकी राइससँग खाने खाएर पो चाइनिज रहेछ न। डाँडै ठुलो हुन्छ, अर्को राउन्ड लेटस पनि मिठो हुन्थ्यो होइन। भात पनि खानु मन लाग्यो।
जे छ त्यही हो अब। के भयो? के चाहिँ पर्दैन?
के भन्छ? घरै बनाउन मन लाग्थ्यो, किनेर त्यो यस्तो यो बन्दकोपी त्यो लाम्चे चाइनिज लेटस किनेर बनाउनु भन्दा त बरु यो किनेको फाइदा छ बरु, त्यही भएर के।
होइन। त्यो यत्रो ल्याएर अब फेरि धेरै दिन दिनदिन खाने कुरा त आएन होइन। बरु यो त खाने बेलामा त खाने मन लागेको बेला ल्याएँ, थोरै खाएँ होइन। त्यो बनाएपछि त अब खायो, कुहिएर फाल्नुपर्छ, के हो के बिग्रिने के धेरै दिन भयो भनेर आँटै आएको छैन क्या। सालमा यो।
अहिले।
लौ नानी, यत्रो धेरै किम्ची सिद्धियो भाइ। हात मात्रै खाने खाँदा खाँदा खाँदा। ल, रातिको 7 बजेर 7 मिनट गयो। ए, ठ्याक्कै 8 भयो अहिले त। 8 मिनट गयो। ठुली म यहाँ ड्राइभ गर्दैछु, म चाहिँ भिडियो क्याप्चर गर्दैछु। अब यहाँ यता डुल्यौँ, त्यहाँ बिचमा लिडल, उता अलि उपल्लो अलिकति उकालो लाग्यो नि धरान छ। अनि ठुलो मैयाले जाम मम्मी खुट्टा यसो तन्काउनु नि हुन्छ, खाना यसो डाइजेस्ट गर्ने भन्यो। सानो मैया चाहिँ आउन्न भने उसले पकाएको नि त मासु गनाएको छ अरे, टाउको कपाल गनाएको छ अरे, आउन्न भने। अनि भाँडा पनि मै धुन्छु भनेर है, ल जानु भनेर हामी चाहिँ आमा छोरी लाग्यौँ कि यता यता मासतिर। अब कता कता हुन्छ नयाँ जिम।
त्यो कचोल थियो, हामी त्यो वेट्रेसमा गएको थियो है, त्यो यहाँ थियो क्या पहिला।
ए।
अनि जिम बनाएको छ, कस्तो बिजी।
है, बिजी रहेछ नि।
छुट्टै सेक्सन छ क्या।
ए।
वर्कआउट गर्ने।
ए, नत्र अरू ठाउँमा त एकै ठाउँमा हुन्छ नि होइन?
अँ, केटीहरूको लागि छुट्टै छ।
अब हिँडेको के, अब 8 बजे हो बन्द हुने छ, पौने घन्टा अझ टक्लक्कै 50 मिनट। अब 9 मिनट गयो, ठ्याक्कै 50 मिनट छ। मजाले एक्सर्साइज पनि हुन्छ है। भात नखाने भनेको टन्नै खाएँ कि, खाना कन्ट्रोल गरौँ भनेको भयो, नसक्ने भयो। अब बुढेसकाल लाग्यो झन् कहाँ सक्ने, झन् जति बुढेसकाल लाग्यो झन् के खाम के खाम हुन्छ, झ्याउ लाग्दो रे। गीत आउ त, गीत आउ त। तर आमा छोरी इन्ट्रान्स के हेरेको त्यो के के लाने त्यो? ल, के के छ है समरको सामान आयो कि है। कहाँ हराउँछ, हराउँदैन ल। धेरै महिनापछि आएँ है द रेन्जमा। आज त मेरो त त्यो भाँडा राख्ने ट्रे खेल्नु। ए, आइस स्केटिङ गर्ने होइन, स्नो क्याट, स्नो के, आइस स्नो, सरी, स्लेज त के हो त्यो? स्लेज भन्छ, स्लेज भन्छ यो डब्बा यस्तोलाई। कति राम्रो। ए, यो के हो यस्तो ओठ? कसको ओठ हो यो? उठाउँछु, उठाउँछु, उठाउँछु। कहाँ राख्ने त? बाथरुममा त त्यो ढोका, त्यो ऱ्याक बन्द गरेर अड्कियो के हो। यस्तो ठाडो भएको लैजाउँ क्या फुल। यस्तो लहरवाला लगेको झ्याउ लाग्दो भयो। हेर्नु पऱ्यो त्यो बाथरुमको लागि, हाम्रो बाथरुमको। आ, नाइस नाइस, कति राम्रो हो हा। भिडियो अन रहेछ भनेको त अफ पो रहेछ। यो सबै ब्याट्रीबाट के चल्ने होइन, आर्टिफिसियल के भन्छ अब यस्तोलाई, क्यान्डल सेट के। ब्याट्रीबाट कति राम्रो होइन? ब्याट्रीबाट डर पनि हुँदैन होला हौ, खोक्दैछ।
अनि के सपिङ गर्ने? तिमीले त ट्रली लिएरै हिँडेछ त गरेर गरेर। कति राम्रो हेर त यो। फेब्रुअरी 14 आयो नि त, त्यही भएर पनि होला हो अब त। यहाँ त छ कि होइन, यो यस्तो कि यसको त्यो बोर्डर कालो भयो लान्थ्यो नि त, ब्ल्याक एन्ड व्हाइटै गर्ने भनेर कि। यो कलर पनि मलाई त मनपर्छ, मन पर्दैन। कालोमा नपाउने कि, कालोमा खोजिदिइरहेको छु कि। सेतोमा फेरि भेट्दा पनि सेतो, त्यो पनि कालो, त्यहाँ कालो त छ, थोरैमै भयो कि है। दुई नौवटा भयो, त्यो चाहिँ कति चाहिँ 12वटा छ कि त्यो। यस्तो मनपर्छ कि फोटो खाति फोटो फ्रेम होइन, कालो नआउने गाँठे अनलाइनमा छ 60 प्लस है। कुन सेतो छ? सेतो त भयो। के हो ल्याम्प त? फ्लोर ल्याम्प हो कि के हो? ल, इन्डियाभरि के के किन्ने हो के? सेटै के होइन, कति राम्रो। क्रिसमसको डेकोरेसन सामानहरू त ए अझै रहेछ है। ल। ट्रीहरू त बिक्री नभएछ बिचरा। पहिला 150, त्यहाँबाट 75, हाफ प्राइस। कति भन्दो रहेछ सल्टर? सल्टेर हो कि सल्टर हो? गमलाहरू कस्तो कस्तो आएको छ, किन्नु त छैन होइन, यसो हेरेको कि। आयो ह्याङ्गिङ बास्केट आइसल्यान्ड। ए, नुन लगेर जानु पर्यो घाँटे। नुन होइन, नुन सिद्धिन लाग्यो, नुन लगेर जानु पर्यो। कता हो सल्ट भोगतिर? सल्ट कता हो त? बाइकमा फुकेको फुकेछ। अब 3 मिनट छ बन्द हुन। ठुलो मैया कता गयो? आजको हाम्रो सपिङ यति नै हो है। ए, के हो त्यो? ऊ त्यो हो, त्यस्तो चाहिएछ क्या। लु, सिरिरी चिसो हावा बतास चलिरहेछ। बाई बाई रेन्ज धदरेन्ज। आ, भोलि पनि जानु छ क्या टाढै फेरि। भिडियो लास्ट हेर्दै गर्नु होला है। ल, गाडी यता गरेको नि, यता राइट लागेको नि, अब लेफ्ट लाग्यौँ है। गाडी मोड्यौँ, फेरि बिएनएम पनि जाने भयो क्या। एक्साइटेड ठुलो भएर 15 मिनट पनि नजाऊँ कि भनेर। ल ल, ठिकै छ, भोलि जानु जानु फेरि भर्खर होइन जाउँ न म फेरि अर्को हेरेको 7 मिनटको बाटो रहेछ यहाँबाट, जाउँ न मम्मी भनेर गाडी मोडिहाल्यो घाटे। ल ल, एक्सर्साइज पनि ठिक छ, ठिक छ। भोलि पनि 1.5 2 कति घन्टा ड्राइभ गर्नुपर्छ। भिडियो हेर्दै गर्नुहोस् है। मेरो छोरीहरूले कता कति कति महिना भयो अरे? एक महिना भएन। ल मम्मी, शनिबार 10 तारिक है, सरप्राइज छ। सरप्राइज छ। कतै नजानु है, अर्को उस नबर के अरे प्लान नबनाउनु भने एक महिना ल बढी नै हो। के भने चाहिँ खै कता लान्छ भनेछ। यहाँबाट त लाग्छ क्या मम्मी, 1 घन्टा बढी भनेछ अरे, कता लान्छ है। सरप्राइज अरे मलाई। मोरिसन यो अनि लु घरबाट 7 मिनट लाग्दो रहेछ होइन, 7, 10, 11 मिनटै होला। आछु, कस्तो हावा लाग्यो नि त। 8:15 भयो है, 8:15 भयो। 9 बजीसम्म रहेछ कि। विकेन्ड त 4 बजी है। ए, कफी त लानु पर्यो। झन्डै झन्डै कति 80 पिप त डिस्काउन्ट के अरे भएछ। घर पनि सिद्धिनु लागेको छ क्या, लगेर राख्नु पर्यो। यो बिस्कुट नि ल्याएको अस्तिको गत हप्ता त कस्तो खानु मन लागेको कि है। त्यो रिस्टी त थियो, त्यो रिस्टी मिठो हुन्न नि त, यो कस्तो मिठो लाग्छ क्या। अनि भयो खायो भने झन् एक पुडी त सिद्धाइदिन्छु कि है, त्यही खान्छु कि। अनि ती भयो भने नलगे लगेको थिएन नि त, नत्र बेला बेला लगिरहेको थियो। अहिले त धेरै भयो कि नलगेको। कस्तो खानु मन लाग्छ कहिले कहिले त, कस्तो खानु मन लाग्दै त कस्तो हुने कि, लगेर राख्नु पऱ्यो। मम्मी केही लिनु छैन भने नजाइ राखौँ के भनेको मान्छे त के आएपछि त ऊ मैले कफी समातेँ, ठुलो मैले मैयालाई बित्तिकै के हो बबल टी मिठो हुने कि नहुने होइन? पहिले यो ट्राई गर्नु, मिठो भयो भने आउँला नि त। ऊ अर्को पनि छ है, ऊ मिल्क टी। ए कति महँगो, कति थोरै, ए थोरै धेरै रहेछ। भर्खर अब घर किन्दैछु भन्दा अथवा घर किनेपछि आमामामा बिएनएम अनि फेरि अर्को कोरे त्यो डुलेम आमामा त्यो दोकान त यति चाहेन बाबै नि लै फर्निचर के राम्रो राम्रै पाउँछ नि त, ठिक्क सुपथ मूल्यमा। सुपथ त के, महँगो त महँगै हुन्छ कोही त। मलाई भित्तामा यस्तो एउटा राख्नु मन लाग्छ बेडरुमतिर अथवा सिट रुममा।
छोरी र बुढाहरू न न न न न भनेछ, राख्ने होइन राख्ने होइन भन्नु हो क्या। अनि कस्तो होइन, ट्याक्क हो त्यस्तो राख्नु मन लाग्थ्यो कि एउटा चाहिँ बेडरुममा पनि राख्नु दिएन बुढोले, सिटिङ रुममा पनि बच्चाले मानेन कि मम्मी नो धेरै मेसी होइन मेसी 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 भन्छ। अति वेट बढ्यो। अब त हेरी स्टिमर लगाएर यस्तरी भेजिटेबल मासु, मासु त अब के होस्, त्यही माछा स्टिम गरेर खानुपर्छ कि के हो गाँटे? भो पर्दैन खान्न, गिलास ल्याइदिउँ भन्नु म खानु पर्दैन, घर त्यत्रो कपहरू छ गाँटे, पर्दैन। अब केही अब कपहरू त लिन्न, तिनीहरू नसिद्धेसम्म नफुटे नसकेसम्म चेन्ज गर्दैन। नुनुलाई के के किनिदिउँ भन्छ आफ्नो बहिनीलाई, पर्दैन। यो टेफल पनि राम्रै हुन्छ होला है, 149ले 79। ऊ एयर फ्राई के, इजी फ्राई। निन्जाको त कति महँगो भयो। लङ लास्टिङ हुन्छ अरे, के को लङ लास्टिङ। मेरो छोरीले यस्तो गिफ्ट गरेछ नि, चार क्रिसमसमा गिफ्ट गरेको फ्यामिलीलाई भनेर 5-6 वर्ष अगाडि के। नुनु जस्तो, नुनु जस्तो क्युट रहेछ। प्लेट हेर्नु न, नुनु जस्तो क्युट रे। तिमी पनि क्युट छौ। ए अँ त, ए अँ बो, ए अँ त, ए सोध त, तिमी सोध्न त के भन्दो रहेछ। ए अँ त, खालि बो बो, मैले हङकङबाट नि औँठी बो बो भएको ल्याइदिन्छु नि। ए खालि बो। अँ ल आऊ यहाँ राख नानु। बास्केट ए बिहान ए साँच्चै हँ कफीहरूको लागि ए अँ कफी बेला बेलामा कफी यसो बाहिर जाँदा गाडीमा खाँदै हिँड। हँ के भयो ढाड? हामी दुईजना आमा छोरीले त भाँडाकुँडा त अति हेर्नुपर्छ। मलाई पनि भाँडाकुँडा भन्नेपछि कस्तो हेर्नु मन लाग्छ कि है, हेर्नै पो मन लाग्छ कि के गर्ने। यो अहिलेको त्यो अर्छ त यो त अर्को होला नि फेरि हाम्रो त्यो रोडमा। ए मलाई त्यो छुरी राख्ने कि त्यो विथ सार्पनर, ओहो त्यो सेटै कस्तो मनपर्छ गाँटे, के गर्ने। किचन अलिकति सानो भयो हुन त, मान्छे जति ठाउँ भयो भने नपुग्दो रहेछ के अरे। खै साउथमा त्यस्तरी नै बसिरहेको थियो 16 वर्ष, जति नै पुगेको थियो भएको थियो। अहिले ए त्योभन्दा ठुल्ठुलै छ, डबलै, फेरि पनि पुग्दैन। त्यो
तर राख्नुहुन्छ कि हुन्न, नत्र भए पैसा मात्रै वेस्ट हुन्छ।
हाम्रो त्यो छ नि त, हाम्रो त्यो
यसरी राख्नुहुन्छ कि हुन्न, मेन कुरा त्यो।
हाम्रो त अहिले छ नि त छुरीको के ठुल्ठुलो छुरी छ, अनि त्यो यस्तो अलिकति उस छ के, लैजाउँ न ट्राई गरौँ, न त फर्काइदिए हुन्छ, राख्यौँ कि। रङहरू पनि पाउँछ कि सबै पाउँछ, प्यान वालपेपर रे के हो यस्तो मिठो हुन्छ न ल बिस्कुट। अहिले त त्यतिखेर एक्साइटेड भएको नि त, भर्खरै घर किनेको। छोरी चाहिँ के हँसाउँदैछ क्या, त्यो भ्याकुम के भ्याकुम कति हेर्नु कति पिसी वर्ल्डमा के है, करीमा ए करीमै ए भ्याकुम गर्छ हेरेछ ट्राई गरेछ के के भन्दैछ कि हँसायो कि। अहिले त फेरि वास्तै नहुने मम्मी गरेँ कि। अब त्यतिखेर चाहिराखेको थियो नि त किन्ने भनेर होइन, त्यहाँ गर्छ हेर्छ ट्राई गरेछ त्यसो भन्दैछ क्या। के भन्छ यसलाई, टेबल ल्याम्पको कभर कि के भन्छ, के भन्छ यो त मेरो टेबल ल्याम्प कि त्यो बेड साइडको कि बुढाबुढीको यो कभर के अलिक ठुलो छ के, हेरी यत्रै छ कि, अनि फेर्नु मन लाग्छ होइन। यहाँ चाहिँ अलिक राम्रो रहेछ। अँ त्यो डुलेनमा छ क्या, राम्रो राम्रो, पैसा पनि राम्रो छ तर राम्रो छ कि, महँगो नै छ कि, त्यहाँ पनि त्यही दिनु पर्ला। यहाँ त त्यति राम्रो नै छ। ए के के चाहिने, के के राख्नु मन पर्ने ए नि, ल ल कुन लानु त खै। यो सेतोमा भएर लान्थ्यो होइन, यो ठिक्कको रहेछ त्यो बेडरुमहरू फेरि त्यो बाथरुममा के हेरी यस्तो हेरी यही होला, यही लगाएर गएको कि यो लहरोवाला। अनि त्यो ढोका नि कहिले खोल्दाखेरि बन्द गर्नु च्यापिने कि घरिघरि झ्याउ लाग्यो कि।
यो पनि राम्रो छ, त्यही त। यो पनि राम्रो छ, यो अलिक ठुलो भयो है।
के बोन्साई लैजान्छु।
यो त चुच्चो भयो।
प्लान्टको अगाडि हाउस प्लान्ट।
भयो। ए, जाम। के हो भाइ, छि, यस्तै हुन्छ कि हिँड्यो भने त। ल, ए, डेलीले भनेको फुल त बरु यहाँ रहेछ भाइ। नानु, आइज त। फुलहरू खोजिरहेको थियो डेलीले। गाह्रो भयो। ए, हिँड्यो भने यस्तै हुन्छ नि, ल हेर्नु त। हिँड्न कसले पठाएको छ र है? आयाबा। के के लिनुपर्छ, के के चाहिन्छ, के के हिँड्यो पछि फेरि है, यस्तै हो। त्यो त भयो नि फर्काइने, नत्र भएन नि फर्काइदिने हो, नत्र राख्ने हो आफू। ल, घर आइपुग्यो। अब 9 बज्न 7 मिनट छ, 1.75 घन्टा त हिँड्यो है मजाले एक्सर्साइज, खाना त डाइजेस्ट भयो गाटे, पोकको मासु।
हिँड्नु त 1 घन्टा मात्रै हिँड्यो होला।
हिँड्यो 1.5 घन्टा, 1:50 त हिँड्यो नि।
होइन, तर त्यो कहिले कहिले उभिरहेको छ नि त त्यही।
ए, ल, ल।